चोलो हेर्नेले मुटु देख्दैन। दुवै नाडीका राता चुराहरू फुकालेर नाडीलाई नाङ्गा बनाएकी छु। बादलका थुप्राहरू थुपारेर आँखालाई नहर बनाउने योजनाको खाका तयार गरेकी छु। अत्याचारी सरकारका विरुद्धमा निस्किने जुलुसमा जान लागिरहेका छन् मेरा खसम, निहत्ता जान लागिरहेका छन् मेरा खसम। देशको खाटामा धरौटी स्वरूपमा आफ्नो सिउँदोको सिन्दुर राख्ने फारम भरेर निहत्ता जुलुसमा जान लागेका खसमलाई म आफ्नो घरको मूल ढोकाबाट पहिलेको भन्दा भिन्न भएर आफ्नो खसमलाई हेरिरहेकी छु। सरकारसँग बन्दुक छ र सरकारसँग रहेको बन्दुकसँग दया गर्ने मुटु प्रत्यारोपण भएको छ, त्यस्तो म सोच्नै सक्दिनँ। कतिले देखाएका छन् यो देशमा सिन्दुरको धरौटी जफत भएका यथार्थहरू। मेरै अगाडि टाउकोमा झपेत्रीहरू बाँधेर आँसुसँग भात मुछेर खाएका समयहरू पनि मलाई यो देशमा नाङ्गा नाडीहरू देखाउँदै कतिले सुनाएका छन्। सरकारको एक गोलीले राता चुराहरू लगाउने अधिकार पनि खोज्छ र सिउँदोमा सिन्दुर हाल्न समेत निषेधित गर्छ। सरकारको एक गोलीले राता चुराहरू लगाउने अधिकार पनि खोज्छ र सिउँदोमा सिन्दुर हाल्न समेत निषेधित गर्छ। अत्याचारी सरकारका विरुद्धमा निस्किने जुलुसमा निहत्ता बारम्बार सहभागी भएका छन् मेरा खसम। आवाजद्वारा सरकारको बन्दुक मुर्छा परेको मलाई थाहै छैन। आवाजद्वारा सरकारको बन्दुक मुर्छा परेको मलाई थाहै छैन। सरकारले शिष्ट भएर जुलुसको आवाज परिशीलन गरेको थाहै छैन। को भन्छ सरकारले बोकेको लाठो कपासको हो भनेर? कपासद्वारा निर्मित लाठोले पनि टाउकोमा टुटिलो उठाउन सक्छ, को भन्न सक्छ? कुनै दिन जुलुसबाट मेरा खसम राताम्य आँखा बोकेर पनि आएका छन्। पिरो धुवाँ सरकारको बन्दुकले छादेर आँखा पोलेको बताएका पनि छन्। धोतीको सबको पानीमा भिजाएर मैले कतिपटक खसमको आँखा पखालेकी छु। को भन्छ अत्याचारी सरकारले उसको विरुद्धमा उत्रिने जुलुसमा सम्मिलित भएकाहरूलाई मात्र दुःख दिने गर्छ। आफ्ना हातहरूलाई यथावतै राखेर कहिले फर्केका छन् मेरा खसम जुलुसबाट? जुलुसबाट र्याडो घडी मात्रै खोज्ने मनसुबा राख्दैन अत्याचारी सरकारले। त्यसले खसमको सस्ता घडीहरू लुट्ने गरेको पनि मलाई थाहा छ। जुलुसमा सम्मिलित हुने सहभागीका नयाँ नयाँ जुत्ता मात्रै लुट्दैन अत्याचारी सरकारले। खसमको टालेको एउटा जुत्ता समेत लुटेको मलाई थाहा छ। यो अत्याचारी सरकार हो, यो अत्याचारी सरकार हो। यसले 1 किलो मात्र मासु लुट्छ, त्यस्तो इतिहास बनेको मलाई थाहै छैन। यो अत्याचारी सरकार हो, यसले 1 किलो मात्र मासु लुट्छ, त्यस्तो इतिहास बनेको मलाई थाहै छैन।
एक मासा भए पनि मासु लुट्ने गरेको मलाई थाहा छ। त्यसले एक मासा भए पनि मासु लुट्ने गरेको मलाई थाहा छ। जब जब अत्याचारी सरकारको विरुद्धमा निस्किने जुलुसमा मेरा खसम सहभागी हुन्छन्, जब जब अत्याचारी सरकारको विरुद्धमा निस्किने जुलुसमा मेरा खसम सहभागी हुन्छन्, कुनै निश्चित हुन्न के के मात्र लुट्छ अत्याचारी सरकारले भनेर फेरिस्त तयार गर्न। जब निस्किन्छन् मेरा खसम घरबाट अत्याचारी सरकारको विरुद्धमा निस्किने जुलुसमा सहभागी हुन, म दुवै नाडीका राता चुराहरू फुकालेर नाडीहरूलाई नाङ्गा बनाउँछु। आँखामा संयोजन गर्छु बादलहरू र सिउँदोको सिन्दुरलाई धरौटीमा राख्ने फारम भर्छु। को भन्छ म यो देशमा केवल आफ्नो भान्सामा बसेर, को भन्छ म यो देशमा केवल आफ्नो भान्सामा बसेर तरकारी काट्दै केवल भात मात्र पस्किरहेको छु। अत्याचारी सरकारको विरुद्धमा निहत्था खसम जुलुसमा जान लाग्दा मेरो मन काटिन्छ कि काटिँदैन? अत्याचारी सरकारको विरुद्धमा निहत्था खसम जुलुसमा जान लाग्दा मेरो मन काटिन्छ कि काटिँदैन? खसमलाई देशको निम्ति मैले पस्केकी छु कि छैन? खसमलाई देशको निम्ति मैले पस्केकी छु कि छैन? देशको निम्ति खसम पस्किनु के मेरो मुटु पस्किनु होइन? देशको निम्ति खसम पस्किनु के मेरो मुटु पस्किनु होइन? कसले भन्छ, कसले भन्छ देशको निम्ति मुटु पस्किनु देशलाई असहयोग गर्नु हो? कसले भन्छ देशको निम्ति मुटु पस्किनु देशलाई असहयोग गर्नु हो?